मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार साउन 9 गते, जुलाई 25 तारिक, टिबेटन यो पाँचौँ महिना चाहिँ यो तारिक यो गतेदेखि चाहिँ सकेर टिबेटन छैठौँ महिना छुते दावा चाहिँ अब सुरु भयो। छुते दावाको चाहिँ छेबा दाङबो अर्थात् 1 गते पर्यो। टिबेटन छैठौँ महिनाको 1 गते। तिथि चाहिँ प्रतिपदा। अनि यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो, अनि वर्ग चाहिँ अनि बाँदर वर्ग पर्यो यो दिनको। र यो दिनमा योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ, माटो वायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। यो धन क्षति योग परेको बेलामा चाहिँ हामीले चाहिँ आफ्नो धन सम्पत्तिहरू अरूलाई दिनु हुँदैन। सापाटीमा दिने हुन्छ नि, लेनदेनहरू गर्ने हुन्छ अघि, त्योहरू चाहिँ गर्नु नहुने दिन परेको छ। अर्को चाहिँ यो दिनमा चाहिँ चोर डाँकाहरूले लुटपाटहरू गर्नु सक्छ, हाम्रो घरमा होस् अथवा हामी बाहिर जाँदा होस्, त्यसरी चाहिँ लुटपाटहरू हुन सक्छ। मैले तपाईँहरूलाई पहिला नै जानकारी गराएँ, धनको क्षति हुने योग परेको रहेछ। र यो दिनमा हाम्रो घरमा चाहिँ पाहुनाहरू चाहिँ आउन अथवा जान नहुने दिन परेको छ। यो दिनमा चाहिँ पाहुनाहरू आइपठाए पनि ठुलो अब्जसहरू त्यस्तो आउन सक्छ। त्यसरी चाहिँ अब पाहुना जाँदैछ भने पनि यो दिनमा त्यसरी अब पाहुनालाई चाहिँ ठुलो अब्जसहरू लाग्नु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा पाहुना आउनु जानु चाहिँ हुँदैन। र यो दिनमा अग्निदेव चलेको रहेछ। फेरि होम हवनहरू गर्नुको लागि चाहिँ योग्य दिन मान्छ अग्निदेव चलेको बेलामा। अग्निदेव चलेको छैन भने चाहिँ हामीले होम हवनहरू चाहिँ घरतिर गर्नु हुँदैन। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन छैटौँ महिनाको चाहिँ 1 गते पर्यो। यो टिबेटन महिनाको चाहिँ 1 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छे थुङ अर्थात् आयु छोटो हुन्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भिडियोमा मैले दुई तिनवटा चाहिँ क्वेसनहरू टिपेको छु। अनि सबैभन्दा पहिला चाहिँ यहाँनिर सोनाम डिकी भनेर चाहिँ हुनुहुँदो रहेछ, सिक्किमबाट हुनुहुँदो रहेछ। टासी देलेक लोपेन ला, कालो वर्षमा नानी बेबी बर्थ भयो भने के हुन्छ, राम्रो नराम्रो के हुन्छ, प्लिज बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। अब के हुन्छ भन्दाखेरि केही पनि हुँदैन। किन भन्दाखेरि हामीले कालो महिना भनेर भन्छौँ, कालो वर्ष भनेर भन्छौँ, कालो दिन भनेर भन्छौँ। यो दिनहरूमा पनि जन्मिन्छ। हामी पनि पहिला जन्मिँदाखेरि बा कालो वर्ष परेको थियो, बा कालो महिना परेको हुनसक्छ, कालो दिन पनि परेको हुनसक्छ। त्यतिखेर हामीले हेरेन नि, तर हामीलाई केही भएको त छैन नि त। यहाँनिर मैले तपाईँहरूलाई के बताउन चाहेँ भन्दाखेरि हामीले जुन चाहिँ 9वटा मेवाहरू गन्छौँ, 9वटा अब लक्की नम्बरहरू गनेको हुन्छ, कलरहरू गनेको हुन्छ अघि। यो जुन चाहिँ कालो वर्ष हामीले भन्यो त्यो चाहिँ लक्की नम्बर 2 परेको, 2 परेको। अस्ति पनि मैले बताएको थियो भिडियोमा, हजुरहरूले सायद अब त्यो भिडियो हेर्नु भएन होला। 2 कालो परेको भएको कारणले गर्दाखेरि चाहिँ कालो वर्ष भनेको। यो कालो वर्षमा जन्मिनेहरूको लक्की नम्बर चाहिँ 2 परेको हुन्छ, कालो कलरहरू फप्छ। इष्टदेव चाहिँ कालो वज्रपानी हो, यति चाहिँ हो, नत्र भए केही पनि त्यस्तो फरक पर्दैन, केही हुँदैन, केही हुँदैन। सबले बुझ्नुहोस्, केही पनि हुँदैन, एउटै हो। अलिकति अब पछि गएर भविष्यमा राम्रो हुने, अलिकति अब त्यस्तो नहुने, त्यस्तोहरूमा फरक पर्न जान्छ है। कसै चाहिँ एकदमै डेभलप गरेर एकदम राम्रो हुन्छ भने कसै चाहिँ अलिकति त्यस्तो नहुने हुन्छ नि, त्यस्तोहरूमा यो मेवाहरूले चाहिँ त्यो छुट्याउने हो खास चाहिँ है। स्वभावहरू कस्तो हुन्छ भन्ने छुट्याउने हो। भविष्यको अब त्यो एउटा मार्ग हुन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ भन्ने त्यो छुट्याउने मात्रै, अरू केही पनि होइन, केही हुँदैन, राम्रै हुन्छ। दोस्रो क्वेसन चाहिँ तेन्जिन लेप्चा भनेर हुनुहुँदो रहेछ। अनि टासी देलेक लोपेन ला, तपाईँको च्यानल अनि के अरे यो टिबेटन मङ्क भनेर रहेछ, मैले पनि भेटाएँ। र मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि भर्खरै जन्मेको नानीको नाममा दोमाङ छु कुन पढ्नु होला?
र लुङदर लगाउनु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ नि। अघि भर्खरै जन्मेको छ भने चाहिँ जिबे दोन्छेन चोङा भनेर चाहिँ यो दमङभित्र पाउँछ, दमङभित्रको पाठ हो, त्यो चाहिँ हामीले पढ्नुपर्छ। अथवा अब गर्भवती छ भने पनि त्यो जुन चाहिँ दमङभित्र भएको पाठ जिबे दोन्छेन चोङा भनेर पाठ छ, हो त्यो पाठलाई चाहिँ हामीले पढ्नुपर्छ। त्यो चाहिँ नानी बच्चाहरू चाहिँ राम्रोसँगले चाहिँ बसोस् भनेर चाहिँ, राम्रोसँगले चाहिँ अब उनीहरू होस् भनेर चाहिँ अब पढ्ने पाठ हो त्यो चाहिँ। त्यो चाहिँ हामीले अनिवार्य रूपमा पढ्नु सक्यो भने चाहिँ राम्रो हो। र लुङदरहरू लगाउनु पनि मिल्छ, नानीको नाममा लुङदरहरू लगाउनु भयो भने झन् राम्रो हो नि त, एकदमै राम्रो हो। अन्तिमको क्वेसन चाहिँ रिदा भुटिया भनेर चाहिँ हुनुहुँदो रहेछ। यस्तो नराम्रो दिन परेको बेला यात्रा गर्नै पर्यो भने के कुनै जप मन्त्र छ होला? विपत्तिको अब आपत्ति विपत्ति परेको बेलामा चाहिँ त्यसलाई हटाउने छ कि छैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। त्यो चाहिँ तपाईँहरूले यस्तो कालो दिनतिर नराम्रो दिनतिर हामी हिँड्नु परिहाल्यो भने पनि मैले पहिलादेखि भन्ने गरेको छु, गुरु रिम्पोछेको पाठहरू पढ्नुहोस्, गुरु रिम्पोछेको मन्त्रहरू जप्नुहोस्, आफ्नो इष्टदेवको मन्त्रहरू जप्नुहोस्। त्यसरी चाहिँ हामीले हिँड्नुपर्छ। त्यतिकै हिँड्नु भयो भने बाटोमा गएर हामीलाई आपद विपदहरू आइलाग्न सक्छ। त्यसैले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट मन्त्र चाहिँ गुरु रिम्पोछेको मन्त्र हो। हामीले गुरु रिम्पोछेको मन्त्र चाहिँ ओम आउँ वज्र गुरु पेमा सिद्धि त हो नि है, एकदम सजिलो मन्त्र छ नि त। यो मन्त्रहरूलाई चाहिँ हामीले जप गरेर जानुपर्छ। सक्यो भने चाहिँ गुरु रिम्पोछेको पाठहरू पढ्ने, ढोल्माको पाठहरू पढ्ने, भार्छे लान्छल सम्बर लुन्डुपहरू भन्छ, त्यो पाठहरू पढेर चाहिँ हामी निस्किनु भयो भने झनै राम्रो हो है। त्यो पाठहरू पढ्नु सक्नु भएन भने पनि के गर्ने भन्दाखेरि चाहिँ जप चाहिँ गर्ने, गुरु रिम्पोछेको जप गर्ने, आफ्नो इष्टदेवको जप गर्ने, त्यहाँदेखि निस्किनु भयो भने त्यति फरक पर्दैन। मैले यो तपाईँहरूलाई सबले बुझ्नै पर्ने क्वेसनहरू टिपेर मैले तपाईँहरूलाई बताएँ। मैले अर्को च्यानल पनि लन्च गरिसकेको छु, नाम चाहिँ टिबेटन मङ्क भनेर राखेको छु र त्यसमा चाहिँ मैले विशेष गरेर चाहिँ हाम्रो सम्बोटा लिपिलाई चाहिँ सिकाउनु खोजेको मैले त्यो च्यानलको माध्यमबाट चाहिँ। यो च्यानलमै त्यसरी चाहिँ अब हालिदियो भने चाहिँ छासमिस हुने रहेछ यो च्यानल। किन भन्दाखेरि मैले सुरुमा चाहिँ सम्बोटा लिपि नै सिकाउने भनेर सोचेको थिएँ यो च्यानलमा पनि, पछि गएर चाहिँ त्यो सम्बोटा लिपि चाहिँ अलिकति भएन। अनि मैले चाहिँ अब यो फल चाहिँ यसरी बताउनु सुरु गरेपछि चाहिँ यो च्यानलमा नै अब धेरैजना जोडिनु भयो। अहिले त्यसरी चाहिँ मिसाएर हालिदिँदाखेरि अलिकति अप्ठ्यारो पर्छ या के अरे अलिकति बुझ्नलाई पनि गाह्रो हुने, त्यस्तो भएको कारणले गर्दाखेरि मैले अर्को च्यानल चाहिँ लन्च गरेको कारण चाहिँ त्यो हो। हामीले छे गर्ने, धर्म गर्ने भनेर भन्छौँ। धर्म गर्नुको लागि हामीले पढ्नुपर्ने र अध्ययन बुझ्नुपर्ने एकदमै जरुरत छ। त्यसैले गर्दाखेरि हाम्रो यो बुद्ध दर्शन चाहिँ विशेष गरेर चाहिँ अहिले यो सम्बोटा लिपिमा भएको कारणले गर्दाखेरि यसलाई पनि हामीले पढ्नु नै पर्ने आवश्यक छ। हजुरले बिहान बेलुका घरमा सांसारिकहरू गर्नुहुन्छ भने पनि, कतै यात्राहरू गर्नु हुँदाखेरि पनि, त्यस्तो नराम्रो दिन कालो दिनहरू परेको छ भने अघि त्यस्तो बेलामा पनि पढ्नुको लागि चाहिँ पाठहरू चाहिँ सम्बोटा लिपिमा नै पाइन्छ। नेपालीमा पनि अब पाइने त पाइन्छ, तर भनेको जस्तो हुँदैन, झिल्लाप त्यति हुँदैन भन्छ नि त। सम्बोटा लिपिमा चाहिँ अब के अरे थोन्मी सम्बोटाले चाहिँ सम्बोटा लिपि रचना गर्नुभयो। त्यहाँदेखि चाहिँ धेरै ठुल्ठुलो विद्वान विद्वान गुरुहरूले कि जस्तै टिबेटमा अब गुरु रिम्पोछेहरूदेखि लिएर चाहिँ त्यसरी अब विद्वान विद्वानहरूले चाहिँ यही जुन चाहिँ सम्बोटा लिपि छ त्यसमा नै धर्मलाई अब प्रचार गर्दै जानुभएको हो नि त। अहिलेसम्म आएको चाहिँ अब यो सम्बोटा लिपिमा अहिले चाहिँ अब ट्रान्सलेट भएर चाहिँ त्यसरी अब अङ्ग्रेजीमा भयो, नेपालीमा भयो, चाइनिजतिर भयो, त्यसरी चाहिँ अब के अरे ट्रान्सलेट भएको छ उता पनि। तर झिनलाप चाहिँ यो सम्बोटा लिपिमा छ भनेर भन्छ कि। त्यसैले गर्दाखेरि हामीले सम्बोटा लिपि चाहिँ सिक्नु सक्यौँ भने हामीलाई के भन्ने है, अन्तिममा पनि हामी जब यो हाम्रो देह चाहिँ छोडेर जान्छ, छोडेर जाने बेलामा पनि हामीलाई एउटा चाहिँ खुसी लाग्छ। किन भन्दाखेरि मैले लु धर्मको एउटा जुन चाहिँ मार्ग त्यसमा चाहिँ म हिँडेछु भन्ने चाहिँ हामीलाई लाग्छ है। त्यसैले गर्दाखेरि हामीले सिक्नुपर्ने रहेछ। सबैजनाले चाहिँ अब सिक्नुहोस्। टिबेटन मङ्क भनेर चाहिँ छ अघि, त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यहाँ पनि सब्सक्राइबहरू गर्नु सक्नुहुन्छ, बिस्तारै बिस्तारै मैले भिडियो हाल्दै जानेछु। त्यसमा चाहिँ मैले अब दिनौँ भिडियो हाल्दिनँ, 2-3 दिन 4 दिन बादमा मैले भिडियो हालिदिन्छु, तपाईँहरूले पढ्दै जानुहोला। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद,